नमस्ते साथीहरू, आजको यस गाउँ डुलाउने एपिसोडमा चाहिँ मैले हजुरलाई बाटोको कन्डिसन भन्दा पनि बाटो त देखाइरहेको बाटो हो, तर पनि मौसमको अवस्थिति यसो देखाउँ अनि बाटोहरूमा के के भयो त्यो पनि देखाउँ भनेर भिडियो बनाएको छु। पुरा भिडियो हेर्नु होला है त। यो चाहिँ हाम्रो गाउँ कार्यपालिकाको भवन गुल्मी दरबारको। यहाँदेखि लेफ्ट लागेपछि तम्घास, राइट लागेपछि हाम्रो गाउँ। बाँकी भिडियो चाहिँ भोइस ओभर नगरी रियल भोइसमै छ, कम्प्लिट भिडियो हेरेर साथ दिनु होला है त।
ल साथीहरू हेर्नु मौसम खतरा बवाल छ आजको मौसम, चिसो चिसो बाटै नदेखिने गरी है। गाउँको मौसम पुरै के गर्ने, हिजो त्यस्तो गर्मी थियो, मैले हिजो मात्रै तम्घासको भिडियो हालेको थिएँ तम्घास जाँदै गर्दाको। आज गौडाकोट आउनु पर्यो अनि गौडाकोटको भिडियो हाल्दै गर्दा पनि मौसम हेर्नुहोस् टोटल्ली आकाश जमिनको फरक छ। अब आज दिनभरि नै यस्तै होला सायद, मौसम नखुल्ने जस्तो देखिएको छ। शीतलहर परेछ हल्का फुल्का, हेलमेटहरू भिजेको छ, क्यामेरामा पनि सायद अहिले डिस्टर्ब हान्ने होला। भिडियोहरू रेकर्ड चाहिँ गरिराखौँ, एउटा याद हो यो भन्नु पनि होइन। मैले हजुरहरूलाई मेरो याद सेयर गर्ने मात्र नै, मैले पछिका दिनमा कलेक्ट गरेर राखेको थिएँ। म अलि पछि सुरु गरेँ भनेर आफूलाई फिल चाहिँ हुन्छ क्या, सायद यिनी एक जमाना पहिल्यै जतिखेर मसँग डिभाइस थियो त्यहिलेदेखि सुरु गरेको भए आजसम्म यादहरू सानसाना कुराहरू पनि छुट्ने थिएनन् कि ग्यालेरीमा। म त भन्छन् भ्लगिङ कमाउनको लागि एउटा उसको लागि गराउनु भन्दा पनि, कन्टेन्ट क्रिएटर बन्नको लागि भन्दा पनि आफ्नो लाइफ टाइम मेमोरी है, भोलिका दिनमा हात खुट्टा यसरी चल्ने पनि चल्ने पनि थाहा छैन, चल्दासम्मका यादहरू खुसी हुने ठाउँहरू राख्नु पर्यो भनेर मात्रै भ्लगिङ सुरु गरेको। खुसी हुने ठाउँ राख्नको लागि मात्रै भ्लगिङ गर्दाखेरि अब बोल्ने शैलीहरू धेरै कुरा नमिल्न सक्छ। म अब भ्लगर एज अ कन्टेन्ट क्रिएटरको रूपमै मेरो मानसिकता डेभलप भएको चाहिँ छैन, त्यही भएर नि होला म क्यामेराको अगाडि अलि बोल्न उभिन लजाउने भएर पनि गाह्रो भएको, तर यो लजाउने गर्नु हुँदो रहेछ। नलजाएको भए आजसम्म मेमोरीहरू पनि राम्रै कलेक्ट भइसक्थे। मेमोरीहरू सेयर गर्ने क्रममा मेमोरीहरू सबै सेयर गर्दै गर्दा बताउनु पर्ने है, परिवेश अनुसार बताउनु पर्ने हुन्छ, गरिन्थ्यो, गरिन्छ पनि होइन। सबै त्यो परिवेश चाहिँ रेकर्डेडै भयो भने चाहिँ कति कुरा बिर्सेका कुराहरू पनि फेरि रिभाइज हुन्छ के। मैले यसरी यसरी गरेको थिएँ, यस्तो यस्तो भएको थियो कन्डिसनहरू, कोही कोही त यस्तो मेमोरेबल मेमोरीहरू क्याप्चर गर्न छुट्छ, त्यसले गर्दा पनि क्यामेरा अन राख्नुपर्ने हुन्छ। नमस्ते सर। त्यही भएर हाम्रो सर वडाध्यक्ष सर भर्खर मिटिङको लागि जानुभयो, मैले भर्खर मम्मीलाई मिटिङमा छोडेर आएको हो। पछिल्लो समय गुल्मी दरबारमा काम चाहिँ भएको छ भनौँ, बाहिरी बजेट लिएर भए पनि। तर मैले अघिल्लो कार्यकालमा यस्तो प्रोग्रेस देखेको पक्कै थिएन। अहिले चासो पनि बढी लाग्न लागेर पनि होला, तर पनि काम चाहिँ अब गाउँमा हुने काम भौतिक गाउँपालिकाले वडाले गर्ने आफ्नो भौतिक पूर्वाधार सुधारमा मिहिनेत चाहिँ गरेछ एकदमै। नभए अब केन्द्रले हेर्न पर्ने ठाउँमा चुकेका पनि होलान् होइन, सबै कुरा केन्द्रले समेट्न पनि नसकेको होला। तर गाउँपालिकाले पहल गर्न पर्ने ठाउँ पहल गरेर हाम्रो बजेटहरू पास गरेको देख्दाखेरि चाहिँ अहिले चाहिँ धेरै काम भएको महसुस चाहिँ गर्छु मैले व्यक्तिगत रूपमा चाहिँ। अब एउटा राजनीतिक उसले भन्दा पनि स्वच्छ छविले हेर्नुभयो भने त्यो फिल गर्नुहुन्छ जस्तो लाग्छ मलाई सबैले। कार्यकाल सकिन लाएर हो बजेट, अब भन्नेले त विरोध गर्ने त कार्यकाल सकिन लाग्यो, असार मसान्त हो, कार्यक्रम भएन भन्नु स्वाभाविकै हो। तर मैले चाहिँ त्यो भन्दैन, किन भन्दाखेरि बाटोहरू जसरी काम भइरहेछन् विगतको यस्तो सुरुको एक दुई वर्ष त प्रशासन बुझ्न नै टाइम लाग्छ नयाँ आउने नेतृत्वलाई। अब त्यो प्रशासनमा भिज्न टाइम लाग्छ, काम कार्यभार कसरी सम्हाल्ने, कसरी म्यानेज गर्ने भन्ने उस पनि हाम्रो कार्य प्रक्रिया कार्य गतिविधि कसरी सञ्चालन हुन्छ, प्रक्रिया पनि सिधा सिधै जान्छ क्या पहिलो वर्ष त। अलिअलि दोस्रो वर्षबाट प्रोजेक्टहरू आउने कामहरू देखिन थाल्यो भने चाहिँ काम भएको भन्नुपर्छ क्या। ल हेर्नुहोस् साथीहरू मौसम। ए म खास चाहिँ बाटोको कन्डिसन त बारम्बार देखाइरहेको हुन्छु यो तपाईँलाई चाहिँ। आज यो मौसम भरि यो देखिरहेको ठाउँमा आज पुरै कुहिरी मण्डल केही चाहिँ नदेखिने बाटो देखाउन खोजेर हो भिडियो बनाएको। यस्तो गाडीले पनि लाइट बाल्दै आउनु पर्ने स्थिति छ। खतरा छ मौसम, बाटो केही देखिएछ जस्तो लाग्दैन मलाई। भिडियो चाहिँ गरिरहेको छु। Oh shit, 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 shit. Crash भयो साथी हो, क्र्यास भयो, क्र्यास पनि भयो, स्क्र्याच पनि भयो, के के भयो साथी हो। यस्तो ठाउँमा डिस हानेर हुन्छ र? डिस चाहिँ केमा हाने भने मैले यो खाल्टो देखेर हाने झ्याप्प, त्यही भएर चिप्लिङ टाङ भयो, चिप्लियो। धन्न बेसी केही भएन, स्लिप मात्रै हो। तर यो जाडा छोए लाए मात्रै दुख्छ के यार। यस्तो पनि हुन्छ। ल म लडेँ है त। त्यस्तो नर्मल सिम्पल सजिलो ठाउँमा दुर्घटना भयो साथी हो। त्यो चाहिँ झ्याप्प डिस हान्नुको रिजन। ल एक्सिडेन्ट हुने भनेकै सजिलो बाटो अब हेर्नु, यत्रो अप्ठ्यारो बाटोमा लोड बोकेर हिँडियो, तर भर्खर स्लिपिङ भइयो बाटोमा। लौ म लडेँ भन्ने टाइपको। मलाई त अरूभन्दा नि स्कुटीको माया लाग्यो के, आफ्नो त अलिअलि दुखिरहेको थियो। स्कुटी फेरि कस्तो भएको थियो भने हल्का लडेको भएर त्यति ठुलो अप्ठ्यारो चाहिँ परेछ जस्तो लाग्थेन। कस्तो भयो नि ठ्याक्कै मोबाइलको क्यामेरा मिलाउनु थालेँ, अनि थाल्दाखेरि क्यामेरा मिलाउँदा थाल्दाखेरि ठ्याक्कै ब्रेक छोडेको थिएँ, राइट ह्यान्डको ब्रेक बडो दबाएर छोपेछु, त्यसपछि गाडी सलत्त।
बाटो देखाउने क्रममा सिप्लिङ टाङ भयो। यतिको बाटो भएपछि त 2-4 वर्ष त सायद यसमा अब पिचै हानिसकेपछि त हो यस्तै थियो के, यस्तै थियो। पिच छोडेर पिचमा फेरि हल्का बालुवा छ अनि चिफ्लिहाल्यो, बालुवा छ चिफ्लिहाल्यो। त्यो बालुवा चिफ्लिनाले फेरि मैले पछाडिको ब्रेक छोप्न मेसो पाएँ बाबा त लडिन्थेन। अनि त्यो खाल्टो देखेर ब्रेक नहान्नु पर्ने रहेछ, सानो खाल्टो थियो, ठुलो खाल्टो देखेँ, ठुलो खाल्टो मानेर अगाडिको हानिहालेँ अनि गाडी घुमिहाल्यो। ल फेरि यस्तो छ हेर्नुहोस्, घोडाले चापिला लाएर त चापी नै बन्द भयो यार। त्यस्तो पनि हुन्छ फेरि, के भन्ने यार। आजको दिन खासै नमजाको छ कि जस्तो लाग्ला हो मलाई त। बिहान बिहान पनि हतार भयो, जाँगे टी सर्ट लाएर कुदियो, अहिले पुरा जाडो भइरह मलाई फेरि। यो खाल्टाखुल्टी भनेपछि झिस उठ्छ। स्कुटीले फेरि सानो सानो पनि थाहा पाउने, स्कुटीलाई फेरि यस्तै हो के, पिजै भए मात्रै सलल्ल हो, नभए घेक्थ्याङ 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 भइहाल्छ। यस्तोमा त डट बाइक दौडाउनु मजा आउँछ कि, डट बाइक पटटटट पार्ने, हल्का फुल्का खाल्टा लचक लचक गर्दै दौडिन्छ, तेल पनि अथा फुक्छ भनौँ न। अब हेर्नु बाटो यस्तो छ। अब ऐ पनि यस्तै क्यामेरा मिलाउँदाखेरि सिप्लिङ भएको चिप्लिएको है, अहिले पनि त्यही हुन बेर छैन। यो चाहिँ हाम्रो धिरबास डाँडा हो। हिजो देख्ने भ्यू र आज देख्ने भ्यूमा टोटल्ली फरक छ। शीत परेछ, क्यामेरामा पानी पर्या होला त पक्कै पनि। बाटो भन्ने देखिएको छैन साथी हो, शीतलहर परेको छ। हामी पुरै न्युट्रलमा छौँ है, स्टार्ट न्युट्रलमा छौँ। कहाँसम्म पुगिन्छ हेरौँ है त। हाम्रो बलिथमा तेल नभए पनि काम चल्छ भनेर देखाउन खोजे यो चाहिँ। स्टार्ट नि बन्द गरौँ होइन, ब्याट्री डाउन किन गर्ने अरे चिसोमा। अब स्कुटीको ब्रेक भनेको चाहिँ पैसा जस्तै हो, इन्जिनले थमाउला भन्नु पर्दैन, थमाउनु त थमाउँछ थोरै हदसम्म त इन्जिन ब्रेक भइसकेपछि। त्यही पनि बाइकको जस्तो स्ट्रङ ब्रेक हुँदैन गियरवालाले गर्दा, त्यही भएर टोटल्ली चाबी अफ गरेर हिँडिदिएँ म त। बाटो कन्डिसन ठिक नभए त सकिन्थेन, अहिले त बाटो त कन्डिसनको छ नि। यहाँ मैले अस्ति भर्खर अघिल्लो भिडियोमा कुरा गरेको थिएँ, यो बर्खामा नाली बराबर चापेनन् भने के अरे यो बाटो फेरि उस्तै हुन्छ भनेको। ए हेर्नुहोस् अहिले नाली बराबर चापिसक्नु भएको छ। अब यो फिनिसिङ आउने हो असारसम्म, असार कम्प्लिट हुँदासम्म। आज असारको कति कति हो, 6 7 7 8 गति हो, कति कति हो। त्यही भएर बाटो बनेछ भन्नुपर्छ। कुनामा पनि नाली काट्नुभन्दा यति ग्याप राख्नु भएको छ, किन भन्दा भोलिका दिनमा त्यो उस भयो भने हाम्रो ओहो भोलिका दिनमा त्यो फोहोरो जम्यो भने माटो के फोहोर भन्न नि आयो, फोहोर भन्न आयो, माटो मतलब माथिबाट झरेको माटोहरू कुनामा पनि थुप्रिन्छ अलिकति भनेर स्पेस पनि रहेछ। सानो देख्नु पहिला यहाँ दुई ठाउँ स्टार्ट गर्नु पर्थ्यो झिरबासबाट आउँदा स्कुटी चाहिँ। अब चापी गाडी आएको ठाउँमा चापी त खोल्नु पर्यो, चापी खोल्नु पर्यो, चापी खोल्नु पर्यो। गाडी आएछ के गर्नु, यहाँ हर्न बजाउन पनि मिल्दैन चापी नखोल्ने पनि हो। त्यस्तै त्यस्तै उटुट्याङ उटुट्याङ गरिन्छ अल्टर अल्टर ठाउँमा, अनि स्टार्ट बन्द हुन्छ होला के। अब जुगुमको हाइस अलि छिटो जान्छ 8 बजे, बलिथुमको 9 बजे, रातमाटाको
काठमाडौँ पराल्मीदेखि चाहिँ 8 बजे छुटे पनि 10 बजे आउँछ बलिथुम। त्यही भएर गाडीको अभाव नै के। अहिले सर्भिस चाहिँ गाउँ गाउँबाट पाइन्छ, त्यही भएर पनि गाउँ गाउँबाट सर्भिस पाउने भएर त होला। बसाइ सराई स्वाट्टै सहर पसेको। मेरो फेरि अटोमेटिक बन्द हुन्छ, यो इभी मोडमा जान्छ खै आफै गाडी। बर्खाला भनेर पराल्मीमा पनि हल्का बाटो सोरसार त भएछ, केही नभए पनि राहत त भएछ। यसो कन्डिसनहरू सुधार हुनुपर्छ। तिनै कारणले गर्दाखेरि सानसाना समस्याहरू सिर्जना हुन्छ, सानसाना समस्याले ठुलो अप्ठ्यारा निम्ताउन सक्छन् होइन। त्यही भएर जनप्रतिनिधिहरूले पनि काम गर्नुपर्छ अनि जनप्रतिनिधिहरूलाई जनताले पनि झकझकाउनु पर्छ भन्ने मेरो मान्यता हो। घाँस आइसक्यो। म त स्टार्ट गर्दैन, यस्तै बिस्तारै जाने बरु।